नमस्ते सबैलाई। आजको यस भिडियोमा चाहिँ हामी थापाथली क्याम्पसको फर्स्ट एडमिसन लिस्ट प्रिडिक्ट गर्नेछौँ। हुन त यसभन्दा पहिला पनि मैले थापाथलीको प्रिडिक्सन गरिसकेको छु, सो तपाईँहरूलाई कन्फ्युजन होला पहिलाको र यसमा के फरक हुनेछ त। पहिला चाहिँ जुन गरेका थियौँ हामीले एप्लिकेन्टको प्रायोरिटी लिस्टको आधारमा गरेका थियौँ, तर त्यतिखेर एप्टिच्युड टेस्टको रिजल्ट हामीसँग थिएन। खासमा एप्टिच्युड टेस्टको इक्जाम आज मात्रै भएको हो, सो रिजल्ट आज आएको छ सबै कलेजहरूको। र त्यसमा चाहिँ जो जो पास भएका छन् उहाँहरूले चाहिँ आर्किटेक्चरमा पढ्न एलिजिबल हुनुहुन्छ आइओईमा। तर जो चाहिँ फेल हुनुभएको छ अथवा जसले इक्जाम दिनुभएको छैन उहाँहरूले यदि आर्किटेक्चरमा अप्लाई गर्नुभएको छ भने उहाँहरूको आर्किटेक्चरको प्रायोरिटी अटोमेटिक क्यान्सल आउट हुन्छ, बाँकी प्रोग्रामहरू एज it is रहनेछ। सो अब चाहिँ तपाईँको प्रायोरिटी फर्ममा अलिकति चेन्जेस आउने भयो एप्टिच्युड टेस्टको रिजल्टको कारणले गर्दाखेरि। That's why जुन एडमिसन लिस्ट आउँछ यो एप्टिच्युड टेस्टको बेसिसमा आउनेछ र त्यसको लागि थापाथली क्याम्पसले अलरेडी नै तपाईँहरूको फाइनल मेरिट लिस्ट पब्लिस गरिसकेको छ। एडमिसन लिस्ट अहिले आएको छैन, मेरिट लिस्ट आएको हो, जसमा चाहिँ एप्टिच्युड टेस्ट पास भएको स्टुडेन्टहरूको सबै कुराहरू कन्सिडर गरेर मात्रै त्यो बनाइएको छ। सो त्यो मेरिट लिस्टलाई तपाईँहरूले प्रायोरिटी लिस्ट बुझ्न सक्नुहुन्छ, तर after aptitude test result. Okay, अब त्यसको बेसिसमा चाहिँ के हुनेछ र त्यसभन्दा पहिला जुन हामीले प्रेडिक्ट गरेका थियौँ त्यसमा र आजकोमा के फरक हुनेछ त्यो हामी हेर्नेछौँ। सो मैले दुईवटा चाहिँ वेबसाइट खोल्नेछु, मतलब दुईवटा ट्याब खोल्नेछु, दुइटैमा हाम्रो meritlistpro.netlify.app भन्ने जुन मैले बनाएको वेबसाइट छ यसबाट चाहिँ हामीले प्रेडिक्ट गर्नेछौँ। र यसको लागि डेटाहरू जुन चाहिन्छ म भिडियोको डिस्क्रिप्सनमा हालिदिनेछु, तपाईँहरूले पनि आफूले पनि चेक गर्न सक्नुहुन्छ। सो यहाँनिर कलेजमा म थापाथली क्याम्पस सिलेक्ट गर्छु र यहाँनिर बल्क इम्पोर्टमा गएर अपलोड फ्रम फाइल गर्छु र यहाँनिर पहिला चाहिँ म सुरुको बेला देखाउँछु तपाईँहरूलाई। सुरुको बेला भन्न खोजेको मिनिङ एप्टिच्युड टेस्टको रिजल्ट कन्सिडर नगरेको। सो थापाथली 2082 को एप्लिकेन्ट लिस्ट यो रहेको छ र यसलाई मैले इम्पोर्ट गर्दाखेरि 1413 जना स्टुडेन्टको लिस्ट रहेको छ भने अब म के गर्छु, यहाँनिर थापाथली क्याम्पसमा जान्छु र फेरि बल्क इम्पोर्ट गर्छु। तर अब मैले एप्टिच्युड टेस्टको रिजल्ट पछाडिको बेला कन्सिडर गरेर गर्नेछु र अब चाहिँ हेरौँ 1389 जना स्टुडेन्ट मात्रै छन्, पहिला 1413 थियो भने अहिले 1389 भयो। ओके, अब हामीले यो दुवैबाट चाहिँ मेरिट लिस्ट के भन्छ अरे हामीले के भन्छ यसलाई एडमिसन लिस्ट हामी प्रेडिक्ट गर्नेछौँ। त्यसको लागि यहाँनिर क्लिक गरौँ। चारजना स्टुडेन्टहरू यस्तो हुनुहुन्छ जसले रिजर्भ कोटामा पनि एप्लाई गर्नुभएको छ, विपन रिजर्भ कोटा र फुल फी प्रोग्राममा पनि एप्लाई गर्नुभएको छ। सो यस्तो केसेसमा के हुन्छ, उहाँहरूको यो रिजर्भ कोटामा एप्लाई गरेको चाहिँ रिजेक्ट हुनेछ, फुल फी यथावत रहनेछ। सो हामी रिजेक्ट गर्छौँ र प्रोसेस गर्नेछौँ। अब त्यसै गरी हामीले यो अहिलेको एप्टिच्युड टेस्ट रिजल्ट पछाडिको पनि हेर्छौँ भने चारजना स्टुडेन्टहरू यस्तो हुनुहुन्छ जसले चाहिँ रिजर्भ कोटामा अप्लाई गरेर फुल फीमा पनि एप्लाई गर्नुभएको छ। सो उहाँहरूको रिजेक्ट हुने भयो। अगाडि बढौँ। सो यसरी भएको छ। अब हामी हेर्छौँ कुनै सिट खाली छ कि छैन। यहाँ सबै सिट प्याक देखिन्छ, सबै सिट प्याक देखिन्छ, ठिक छ। ओके, अब हामी कट अफ ऱ्याङ्क चाहिँ कम्पेयर गर्नेछौँ। सो पहिलाको जुन हाम्रो कट अफ ऱ्याङ्क छ त्यो भनेको यस्तो छ र अहिलेको एप्टिच्युड टेस्ट पछाडिको यो कट अफ ऱ्याङ्क छ, ठिक छ। सो यो दुइटामा हामीले कम्पेयर गर्छौँ भने सुरुमा आर्किटेक्चर रेगुलरको कट अफ नै चेन्ज भयो, किनकि आर्किटेक्चरमा सबै स्टुडेन्ट पास भएका छैन अथवा सबैले इक्जाम दिएका छैन भनेर बुझ्न सकिन्छ। 935 कट अफ थियो पहिला भने अहिले आएको छ 1018, बढिसकेको छ कट अफ। र फिमेल एफएमक्यूको पहिला पनि थिएन, अहिले पनि छैन। यस पछाडि हामी कोटाको पनि यता हेरिहालौँ। रिजर्भ आदिवासी जनजातिमा पहिला 3002 थियो र रिजर्भ फिमेलमा 2869 थियो भने अहिले पनि ठ्याक्कै सेम रहेको छ। अब अटोमोबाइल रेगुलरमा हेरौँ, पहिला चाहिँ 1096 थियो र 1746 थियो भने अहिले पनि ठ्याक्कै सेम छ र यतातिर पनि 5745 अहिले पनि त्यही रहेको छ, ठिक छ। अब सिभिल रेगुलरमा 387 पहिला थियो भने अहिले पनि 387 नै छ। पहिला एफएमक्यू खाली थियो, अहिले पनि एफएमक्यूबाट कोही पाउनु भएको छैन। र यस पछाडि हामीले रिजर्भ अदर्समा हेर्छौँ भने 756 छ, अहिले पनि त्यही छ। 4874 अहिले पनि सेम छ। 3370, 750, 867, 795, 900 ठ्याक्कै सेम रहेको छ। कम्प्युटर रेगुलर 75 र 269 थियो भने अहिले पनि सेम रहेको छ। इलेक्ट्रोनिक्स रेगुलर 224 अहिले पनि सेम छ। तपाईँको इन्डस्ट्रियल रेगुलर 1665 सेम छ र मेकानिकल रेगुलर 463, 676 सेम रहेको छ। आर्किटेक्चर फुल फी चेन्ज भएको छ, पहिला 2342 थियो भने अहिले 2581 बढेको छ। यसमा पनि आर्किटेक्चर रेगुलर पनि बढ्यो, यो पनि बढ्यो। अब अलिकति यता कोटाको हेरिहालौँ। यो हाम्रो कम्प्युटरबाट स्टार्ट गरौँ। 541, 599 ठिक छ। 727, 1335 ठिक छ। 5362, 4574, 2794। सो कोटामा खासै चेन्ज भएको छैन कसैको पनि। अब हामी हेरौँ अटोमोबाइल फुल फी। अटोमोबाइल फुल फीमा पहिला थियो 4774, अहिले पनि सेम छ।
त्यस पछाडि हामी हेर्छौँ सिभिल फुल फी 1200 अहिले पनि सेम छ। पहिला हाम्रो कम्प्युटर फुल फी 273 थियो, अहिले पनि सेम छ। 468 थियो एफएमक्यूमा, अहिले पनि सेम छ। इलेक्ट्रोनिक्स फुल फीमा 718 छ, 992 छ, अहिले पनि ठ्याक्कै सेम छ। 4724, 1866। It means अब मेकानिकल फुल फीमा अलिक चेन्ज भएको रहेछ तपाईँको, पहिला चाहिँ 1866 थियो भने यो घटेको रहेछ, 1860 मात्रै अब, ठिक छ। सो यसरी रहेको छ तपाईँहरूको कट अफ भनेर बुझ्नु होला। कट अफमा चेन्ज भनेको कहाँ कहाँ त आर्किटेक्चर रेगुलरमा आयो, आर्किटेक्चर फुल फीमा यो बढेको छ भने मेकानिकल फुल फी चाहिँ घटेको छ। ओके, सो यति रहेको छ हाम्रो। अब म लिस्ट तपाईँहरूलाई सो गरिदिन्छु के कस्तो छ। जसरी आर्किटेक्चर रेगुलर कुरा गर्नुहुन्छ भने 209 ऱ्याङ्कबाट स्टार्ट हुन्छ ओपेनमा र यो जानेछ 1018 ओपेनसम्म। त्यसपछि रिजर्भ फिमेल र तपाईँको रिजर्भ आदिवासी जनजाति। अटोमोबाइल रेगुलरमा स्टार्ट हुन्छ 544 ऱ्याङ्कबाट र यो जानेछ ओपेनमा 1096 र यो फिमेल एफएमक्यू 1746सम्म जान्छ। रिजर्भ आदिवासी जनजाति 5745सम्म जान्छ। सिभिल रेगुलर स्टार्ट हुन्छ 107बाट र यो जानेछ तपाईँहरूको ओपेनमा 387 र यस पछाडि हाम्रो यतातिर बाँकी कोटाहरू हेर्न सक्नुहुन्छ, जानेछ टोटलमा 4874सम्म। कम्प्युटर रेगुलर स्टार्ट हुन्छ 14 ऱ्याङ्कबाट र यो जानेछ ओपेनमा 75सम्म र फिमेल एफएमक्यू 269, बाँकी तपाईँको कोटा हेर्न सक्नुहुन्छ। इलेक्ट्रोनिक्स रेगुलर स्टार्ट हुन्छ 122बाट, ओपेनमा कट अफ बन्नेछ 224, फिमेल एफएमक्यूको कट अफ छैन, that means यहाँ अलरेडी फिमेलको सेटिस्फ्याक्सन भइसक्यो होला जतिवटा सिट चाहिन्छ र त्यस पछाडि कोटामा यस प्रकार रहेको छ। इन्डस्ट्रियल रेगुलर हेर्न सक्नुहुन्छ 518बाट स्टार्ट हुनेछ र यो जानेछ ओपेनमा 1665 र त्यस पछाडि फिमेल रिजर्भको छ र त्यस पछाडि तपाईँको रिजर्भ आदिवासीको छ। मेकानिकल रेगुलर स्टार्ट हुन्छ 132 ऱ्याङ्कबाट र यो जानेछ ओपेनमा 463 र फिमेल एफएमक्यू 676 र त्यस पछाडि रिजर्भ आदिवासी 2784। आर्किटेक्चर फुल फी स्टार्ट हुन्छ 1054बाट, यो जानेछ ओपेनमा तपाईँको कहाँसम्म भन्दाखेरि 2581। अटोमोबाइल फुल फी स्टार्ट हुन्छ 1432बाट र यो जानेछ तपाईँको ओपेनमा 4774। सिभिल फुल फी स्टार्ट हुन्छ 405बाट र यो पुग्नेछ तपाईँको सिभिल फुल फी कहाँसम्म भन्दाखेरि हेर्दै जाउँ 1200सम्म। त्यस पछाडि कम्प्युटर फुल फी स्टार्ट हुन्छ 101बाट र यो जानेछ तपाईँको 273 ऱ्याङ्कसम्म र फिमेल एफएमक्यू जानेछ 468सम्म। इलेक्ट्रोनिक्स फुल फी स्टार्ट हुन्छ 345बाट, यो पुग्नेछ तपाईँको 718सम्म र एफएमक्यू जान्छ 992सम्म। इन्डस्ट्रियल फुल फी भनेको 1843बाट स्टार्ट हुनेछ ओपेनमा र यो जानेछ 4724सम्म। मेकानिकल फुल फी स्टार्ट हुन्छ 503बाट र यो लिस्ट हाम्रो पुग्नेछ तपाईँको 1860सम्म। सो यस प्रकारले रहेको छ। तपाईँहरूले यदि कुनै किसिमको कन्फ्युजन छ भने यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला र यसमा चाहिँ जुन मैले टेक्स्ट फाइल युज गरेको छु प्रायोरिटी लिस्टको, त्यो चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा मैले अट्याच गरिदिएको छु, त्यहाँ चेकआउट गर्न सक्नुहुनेछ र वेबसाइटको लिङ्क पनि राखिदिएको छु जहाँबाट तपाईँहरूले यो कुरा आफैले चेक गर्न मिल्छ। अर्को रहेको कुरा तपाईँहरूले यो बुझ्नु पर्यो कि यो मैले गरेको प्रेडिक्सन हो, म यहाँ केही मिस्टेक गरेको पनि हुन सक्छु, बट मलाई जहाँसम्म लाग्छ यो करेक्ट हुनुपर्छ। अब भोलिसम्म तपाईँले बिहान 10 बजीसम्मको लागि वेट गर्नु पऱ्यो, त्यति बेलासम्म एडमिसन लिस्ट एक्चुअलमा के हुन्छ थापाथली क्याम्पसले पब्लिस गरि नै हाल्छ र यसबाट चाहिँ हामी कम्पेयर पनि गरौँला कतिको मिल्यो मिलेन, तर मलाई लाग्छ सायद अलमोस्ट करेक्ट हुनुपर्छ। भेटौँ अर्को भिडियोमा। Thank you, take care.